स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको माझ शिक्षक सेवा आयोग, लोक सेवा आयोगको लागि अत्यन्तै महत्त्वपूर्ण नेपालको भूगोल, विश्वको भूगोल, ब्रह्माण्ड, नेपालको इतिहास, विज्ञान तथा प्रविधि, साग तथा युएनओसँग सम्बन्धित भएर महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएको छु। आजको सामग्री तपाईहरुको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला। आजको पहिलो प्रश्न छ, बुध ग्रहको रङ कस्तो रहेको छ? आज म तपाईहरुलाई अप्सन दिएको छैन, डाइरेक्ट तपाईहरुलाई आन्सर दिनेछु, तपाईहरुलाई सम्झिन सजिलो हुनेछ। बुध ग्रहको रङ खैरो हुनेछ, खैरो कलरको देखिन्छ बुध ग्रह। प्रश्न नम्बर 2 मा छ, पृथ्वीको अक्ष भनेर अक्ष केलाई मानिन्छ अथवा पृथ्वीको अक्ष भनेर केलाई बुझिन्छ? पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतिर घुम्ने काल्पनिक रेखालाई अक्ष, पृथ्वीको अक्ष भनेर भनिन्छ। पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतिर घुम्ने जुन काल्पनिक रेखा हो त्यसलाई पृथ्वी के भनिन्छ? अक्ष भनेर भनिन्छ। प्रश्न नम्बर 3 मा सबैभन्दा बढी नुनिलो पानीको महासागर कुन हो? सबैभन्दा बढी नुनिलो पानी भएको महासागर कुन हो त? सबैभन्दा बढी नुनिलो पानी भएको महासागर चाहिँ आन्ध्र महासागरलाई सबैभन्दा बढी, सबैभन्दा धेरै नुनिलो पानीको महासागर अथवा सबैभन्दा बढी नुनिलो पानी भएको महासागर भनेर मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 5 मा छ, सबैभन्दा धेरै देशसँग सिमाना जोडिएका विश्वका देशहरू कुन कुन हुन्? सबैभन्दा बढी देशहरूसँग बोर्डर भएका देशहरूमा तपाईँलाई थाहा छ चीन र रसिया हुन्, सजिलो छ। 14 14 हैन, चीनको पनि 14वटा रसिया जिल्ला देशहरूसँग सिमाना जोडिएको छ भने रसियाको पनि छिमेकी 14वटा देशसँग सिमाना जोडिएको छ। Land of blue sky, land of blue sky भनेर कुन देशलाई चिनिन्छ? ल्यान्ड अफ ब्लू स्काई भनेर मङ्गोलियालाई चिनिन्छ। याद गर्नु होला मङ्गोलियालाई, किनभने त्यहाँ धेरै समय चाहिँ आकाश निलो देखिन्छ। नेकेड माउन्टेन अथवा नाङ्गा पर्वत कुन देशमा रहेको छ? नाङ्गा पर्वत विश्वको 9औं अग्लो शिखर पनि हो, चाहिँ पाकिस्तानमा रहेको छ। पाकिस्तानमा स्थानीय भाषामा नाङ्गा पर्वत भनिन्छ, इङ्ग्लिसमा यसलाई नेकेड माउन्टेन भन्न सकिन्छ। विश्वको 9औं अग्लो शिखर हो यो 8125 मिटर अग्लो छ भने 10औं चाहिँ नेपालको मलाई थाहा छ अन्नपूर्ण हो होइन। यो चाहिँ नाङ्गा पर्वतको उचाइ कति छ? 8125 मिटर छ। त्यसै गरी प्रश्न नम्बर 8 मा हेरौँ, चोरे पर्वतमाला, चोरे पर्वतमाला समुद्र सतहदेखि कति मिटर उचाइमा रहेको छ त? हो, यो 610 देखि 1872 मिटर उचाइसम्म रहेको छ। के छ भन्दाखेरि चोरे पर्वतमाला समुद्र सतहबाट 600 देखि 1872 मिटरसम्म। प्रश्न नम्बर 9 मा हेरौँ, कोशी नदीको औसत जल प्रवाह क्षमता कति रहेको छ? कोशी नदीको औसत जल प्रवाह क्षमता कति छ त? प्रति सेकेन्ड 1316 क्युबिक मिटर सेकेन्ड, प्रति सेकेन्ड 1316 क्युबिक मिटर छ कोशी नदीको औसत जल प्रवाह क्षमता। प्रश्न नम्बर 10 मा हेर्नु, हावापानीलाई प्रभाव पार्ने अथवा असर पार्ने प्रमुख तत्त्वहरू के के हुन्? के कस्ता तत्त्वहरूले हावापानीलाई प्रभाव पार्छ त? हो, हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू धेरै छन्। त्यो मध्ये प्रमुख भनेका भौगोलिक धरातल अथवा धरातलीय स्वरूप हुन्छ एउटा महत्त्वपूर्ण। विगतमा पनि अहिले 78को आयोगमा पनि प्रश्न आएको थियो। धरातलीय स्वरूप, अक्षांश, उचाइ, वनस्पति, जमिनको जुन ढाल, सामुद्रिक दूरी, पहाड पर्वतमालाहरूको उपस्थिति र स्थानीय वायुहरू, यी के हुन् जुन हावापानीलाई प्रभाव पार्ने प्रमुख तत्त्वहरू यिनीहरू हुन्। माटो पनि हुन्छ होइन, तर यी प्रमुख तत्त्वमा धरातल, अक्षांश, उचाइ यिनीहरू महत्त्वपूर्ण मानिन्छ। कर्णाली प्रदेशको 11 नम्बर प्रश्न छ, कर्णाली प्रदेशको सबैभन्दा सानो जिल्ला रुकुम पश्चिमको क्षेत्रफल कति छ? ठुलो जिल्ला त मलाई थाहा छ होइन, भने सबैभन्दा सानो कर्णाली प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? रुकुम पश्चिम हो है, रुकुम पश्चिम। यसको कति हो? 1213, 1213.49 वर्ग किमी छ, 1213.49 वर्ग किमी छ। माइदिया पोखरी कुन जिल्लामा अवस्थित छ? नेपालको भूगोलसँग सम्बन्धित प्रश्नहरू छन्। माइदिया पोखरी पर्सा जिल्लामा रहेको छ, माइदिया पोखरी। नेपालको जनसङ्ख्या विगत 10 वर्ष 2068-78 मा कति पर्सेन्टले बढेको देखिन्छ? नेपालको जनसङ्ख्या विगत 10 वर्ष 68देखि 78 सम्ममा जुन 10 वर्षमा कति पर्सेन्टले बढेको वृद्धि भएको देखिन्छ त भन्दाखेरि 10.18%ले, 10.18% वृद्धि भएको देखिन्छ। प्रश्न नम्बर 14 मा सैनिक र निजामतीलाई निवृत्ति भरण दिने व्यवस्था कसले गरेका हुन्? सैनिक र निजामतीलाई निवृत्ति भरण दिने व्यवस्था जुद्ध शमशेरले गरेका हुन्, जुद्ध शमशेर। प्रश्न नम्बर 15, शाहकालमा मीरमुन्सी भन्ने पदको काम के थियो? शाहकालमा विभिन्न पदहरू थिए, चपरासी, चौतारिया भने चाहिँ यो चाहिँ मीरमुन्सी भनेको यो चाहिँ विदेशी वा छिमेकी मुलुकसँग सम्बन्ध स्थापना गर्ने निकाय हो, पद हो, त्यसलाई व्यक्ति पद भनौँ होइन, त्यसलाई के भनिन्थ्यो? मीरमुन्सी भनिन्थ्यो। त्यसै गरी अर्को प्रश्न छ, नेपालको प्रशासनिक प्रमुखका रूपमा प्रमुख जिल्ला अधिकारी राख्ने व्यवस्था कहिलेदेखि गरियो? नेपालमा प्रशासकीय प्रमुखको रूपमा होइन जुन सिडिओ प्रमुख जिल्ला अधिकारी राख्ने व्यवस्था विक्रम सम्वत 2022 पुस 1 गतेबाट सुरु भएको हो। महत्त्वपूर्ण प्रश्न छ। प्रश्न नम्बर 17मा सुनुवार जातिको पुरोहितलाई के भनिन्छ? सुनुवार जातिको पुरोहितलाई भनिन्छ नाक्सो भनिन्छ, याद गर्नुहोला। सुनुवार जातिको पुरोहितलाई के भनिन्छ? नाक्सो। त्यसै गरी वेदका तीन काण्डहरू अन्तर्गत के के पर्छन्? वेदका तीन काण्डहरू हो कर्मकाण्ड, उपासना काण्ड र ज्ञान काण्ड, तीनटा काण्ड छन्, कर्मकाण्ड, उपासना काण्ड र ज्ञान काण्ड भन्ने छन्। त्यसै गरी 19 नम्बर प्रश्न छ, नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? नेपालमा उद्योग दिवस मङ्सिर 19 गते मनाइन्छ। नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? मङ्सिर 19, फेरि मङ्सिर 9 गते, 19 होइन, मङ्सिर 9 गते। नेपालमा उद्योग दिवस मङ्सिर 9 गते। प्रश्न नम्बर 20मा आर्थिक सर्वेक्षण 2078-79मा नेपालको अर्थतन्त्र 78-79 कति प्रतिशत वृद्धि हुने अनुमान गरिएको छ? जुन आर्थिक सर्वेक्षणले नेपालको अर्थतन्त्र जुन 78-79मा कति प्रतिशतले वृद्धि हुने अनुमान गरेको छ भन्दाखेरि 5.84%, 5.84%। अर्को प्रश्न छ 21मा, सिद्धार्थ राजमार्गको अन्तर्राष्ट्रिय कोड कति हो? सिद्धार्थ राजमार्गको मार्गको होइन, मार्ग राजमार्ग हामी भन्दैनौँ, सिद्धार्थ मार्गको अन्तर्राष्ट्रिय कोड कति हो त भन्दाखेरि H10 हो यो, H10। 22 नम्बरमा दीर्घकालीन सोचले आर्थिक वर्ष 2100 आउने वर्ष 2100 देखि 1 सम्म मानव विकास सूचाङ्क नेपालको यो मानव विकास सूचाङ्क कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ त? मानव विकास सूचाङ्क यसले राखेको छ 0.760, 0.760। अर्को प्रश्न छ, पूर्व पश्चिम विद्युतीय रेलमार्ग परियोजनाको प्रस्तावित लम्बाइ कति रहेको छ? पूर्व पश्चिम विद्युतीय रेलमार्गको जुन एउटा प्रस्ताव परियोजना छ, प्रस्तावित परियोजना छ, यसको लम्बाइ चाहिँ 95 किमी प्रस्तावित छ। प्रश्न नम्बर 24 मा हेर्नुहोस्, प्रमुख ग्रिन हाउस ग्यास मध्ये के के हुन् त? ग्रिन हाउस ग्यासहरू जसले गर्दा ग्रिन हाउस इफेक्ट हुन्छ होइन, त्यसका प्रमुख ग्यासहरू के के हुन् त भन्दाखेरि कार्बन डाइअक्साइड हुन्छ, कार्बन, त्यसै गरी methane, carbon dioxide, methane, nitrous oxide अनि वाटर भेपर अरू पनि छन्। तीमध्ये प्रमुखमा carbon dioxide, methane, nitrous oxide, water vapour यिनीहरू के हुन्? ग्रिन हाउस इफेक्टका ग्यासहरू हुन्। पारिस्थितिक प्रणालीमा विच्छेदकहरूलाई के भनिन्छ? जुन पारिस्थितिक प्रणालीमा तेस्रो उपभोक्ताहरूलाई खानेलाई विच्छेदक भनिन्छ अथवा त्यसलाई कुहाउनेलाई विच्छेदक भनिन्छ होइन। कुहाउने जुन जीवी परजीवीहरू जीवीहरू हुन् तिनीहरूलाई विच्छेदक भनिन्छ, तिनीहरू डिकम्पोजर भनिन्छ। तिनीहरू ब्याक्टेरिया, फङ्गी, प्रोटोजोआ आदि हुन्छन् है। डिकम्पोजर भनेको कुहाउने विशेषता हुन्छ, कुहाउने छन् तिनलाई। Dialogue concerning to new science नामक पुस्तक कसले लेखेका हुन्? विश्वविख्यात पुस्तक हो यो, dialogue concerning to new science भन्ने पुस्तक ग्यालिलियो ग्यालिलीको लेखेको यो पुस्तक हो। सन् 2022 को भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार कसले पाएका छन्? सन् 2022 को भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार पाएका भनेको हिजो अस्तिको जानकारी, एकदमै पछिल्लो जानकारी हो यो। Alain Aspect, John F Clauser and Antonia जेलिङ्गरले खास गरी उनको क्वान्टम टेक्नोलोजीमा होइन, भौतिकशास्त्रको क्वान्टम प्रविधि अन्तर्गत विशेष योगदान पुर्याए बाबत Alain Aspect, John F Clauser and Anton जेलिङ्गरले चाहिँ नोबेल पुरस्कार बाँडेर पाएका छन्। त्यसै गरी अर्को प्रश्न छ, नेपाल र अस्ट्रेलिया बीच द्वैत सम्बन्ध कहिले स्थापना भएको थियो? हो, नेपाल र अस्ट्रेलिया बीच द्वैत सम्बन्ध स्थापना भनेको सन् 1960 फेब्रुअरी 15 हो। सन् 1960 फेब्रुअरी 15 हो। प्रश्न नम्बर 29मा संयुक्त राष्ट्र सङ्घीय महासभाका युएनओका कतिवटा समितिहरू छन्? कतिवटा छन् त समितिहरू? युएनओका महासभाका होइन कतिवटा समितिहरू छन् त भन्दाखेरि 6वटा समितिहरू छन्। प्रश्न नम्बर 30 अन्तिम प्रश्न छ, सार्क महासचिवको नियुक्ति कसरी हुन्छ? सार्क महासचिवको नियुक्ति मन्त्री परिषदबाट हुन्छ। यसको नियुक्ति कसरी हुन्छ त भन्दाखेरि सार्क सदस्य मुलुकहरूबाट अङ्ग्रेजीको वर्णानुक्रम अनुसार अल्फाबेटिकल्ली हुने गर्छ। सार्क मुलुकहरूबाट जुन उनीहरूको यो महासचिवको नियुक्ति भने तपाईँहरूको लागि अन्तिम प्रश्न मैले तपाईँलाई सोध्नेछु, तपाईँले यसको आन्सर तत्कालै च्याट गर्नुहोला, तपाईँ जान्नुभएको छ भने कमेन्ट गर्नुहोला। सार्कको सबैभन्दा सानो राष्ट्र मालदिप्स हो, तपाईँलाई थाहा छ। क्षेत्रफलको आधारमा पनि सानो हो, जनसङ्ख्या आधारमा पनि सानो हो। यसको क्षेत्रफल कति छ त? यसको आन्सर कमेन्ट गर्नुहोला। फेरि म तपाईँको लागि अर्को दिन शिक्षासँग सम्बन्धित फेरि यसरी नै 30वटा प्रश्न लिएर आउनेछु। धन्यवाद। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्दै नजिकको घन्टी पनि बजाउनु होला र हामीसँग जोडिनु होला, नयाँ नयाँ अपडेट पाउनुहुनेछ। धन्यवाद।